नमस्ते, टासी देलेक फ्याफुल्ला सबैजनालाई। यहाँ हाम्रो किडनी पेसेन्ट सोनम तामाङ भाइ आउनुभएको रहेछ र उहाँको पापा पनि आउनुभएको रहेछ। उहाँहरूले मद्दतको लागि सबैजना रिक्वेस्ट गर्नुहुँदैछ र सबैजनालाई हृदयले दिलले रिक्वेस्ट छ, तपाईँले प्लिज एकदम तपाईँलाई रिक्वेस्ट छ, उहाँ भाइलाई मद्दत गरिदिनु होला। भाइको किडनीको प्रब्लम रहेछ अनि उहाँहरूलाई थाहै छैन रहेछ कि किडनीको बिमार छ भनेर। जस्ट आँखा अलिकति कमजोर भएको थियो भन्छ, अलिकति आँखा कमजोर कमजोर मधुरो हुँदै थियो अरे। फेरि त्यसमा देखाउँदा देखाउँदा भरे त किडनी त दुइटै ड्यामेज भइसकेको रहेछ। अनि अरू केही समस्या थिएन अरे, कहीँ यस्तो भुँडी दुख्ने, टाउको दुख्ने, जिउ दुख्ने यस्तो केही ठुलो समस्या थिएन अरे। त्यही भएर किडनीको बिमार चाहिँ एउटा one of the silence किलरै रहेछ, थाहै हुँदैन रहेछ कहिले मतलब बिमार पक्रियो भनेर। त तपाईँहरूलाई यो रिक्वेस्ट छ कि उहाँहरूलाई एकदमै उहाँ भाइलाई चाहिँ तपाईँले मद्दत गरिदिनु होला। बरु तपाईँले भगवान्लाई माग मागेर भगवान्लाई चढाउने पैसा पनि भगवान्लाई नचढाएर, हे भगवान् आज म यहाँ पेसेन्टलाई मद्दत गर्छु भनेर चढाइदिनु होला। गोम्पामा चढाउँदाखेरि पनि गोम्पामा चढाउँछु भन्दाखेरि बुद्ध भगवान्लाई बरु भगवान्लाई माग मागेर भए पनि भगवान् आज म यो भाइलाई दिन्छु भनेर तपाईँहरूले भाइलाई मद्दत गरिदिनु होला। अनि अझै उहाँको कुछ एकाउन्टमा पनि समस्या भएको रहेछ, त्यो पनि म तपाईँहरूलाई भन्छु। अनि यहाँ हाम्रो पहिला उहाँको पापाले तपाईँलाई एक दुई शब्द भन्नुहुन्छ मद्दतको लागि, तपाईँले भनिदिनु होला।
नमस्ते सबैजनालाई, दिदीबहिनी, दाजुभाइ, आमा बाउहरूलाई सबैलाई नमस्ते। मेरो छोरा चाहिँ किडनी पेसेन्ट, अब उसको दुइटै किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने भयो। अब अचानक चाहिँ यस्तो भइदियो, म नि अब शोकमा छ म खुद पनि। अब मैले नि अब के गर्ने के नगर्ने, म पनि एकदम दोधारमा परिरहेको छ। त्यही भएर अब ट्रान्सप्लान्टको लागि अब खर्च अलिक धेरै गर्नुपर्ने भयो। अब त्यत्रो रकम त मैले जुटाउन नसक्ने भयो। त्यही भएर सबैजनालाई अलिक हेल्प मागेको, हेल्प गरिदिनु मलाई प्लिज।
उहाँको दुइटै किडनी ड्यामेज भएर अहिले ट्रान्सप्लान्टेसनको लागि 20-25 लाखको जरुरी रहेछ। धेरै ठुलो रकम हो। अब अहिले यतिखेर एकैबार भन्दाखेरि हुँदैन, त्यही भएर यहाँ भाइलाई तपाईँहरूले मद्दत गरिदिनु होला। अनि उहाँहरूको अहिले जो क्युआर कोडमा तपाईँहरूले जो अहिले पैसा ट्रान्सफर गर्नुहुँदैछ, क्युआर कोडमा अलिकति समस्या रहेछ। तपाईँहरूले अलिक दिनमा खुल्छ होला, किनकि धेरै ट्रान्जेक्सन भएर क्युआर कोड अहिले सेन्ट्रली मतलब ब्लक भएको रहेछ, अलिक दिनमा आफै खुल्छ त्यो। त तपाईँहरूले फिलहाल अहिले पठाउनु छ भने तपाईँको त्यो युपिआईमा मोबाइल नम्बरको थ्रुले पनि तपाईँले पठाउन सक्नुहुन्छ। मोबाइल नम्बर अहिले जो दिएको छु उसको आमाको हो, त्यो आमाको एकाउन्टमा लिङ्क छ, सिधा पेमा तामाङ नाम आउँछ, पेमा तामाङ चाहिँ वहीँको आमा हो, त्यसमा तपाईँहरूले ट्रान्सफर गर्न सक्नुहुन्छ। त तपाईँहरूलाई रिक्वेस्ट छ, प्लिज तपाईँहरूले जस्ट तपाईँको 10 रुपियाँ, तपाईँको 100 रुपियाँ, तपाईँको 500 रुपियाँ भने भाइलाई ठुलो मद्दत हुन्छ। तपाईँले एक बारको लागि अब भाइलाई एकदम मद्दत गरिदिनु होला, भाइलाई ठुलो जीवनदान हुनेछ। तपाईँलाई एकदम हृदयले उयो छ। भाइले त बेसी त बोल्नु सक्दैन, भाइ एकपल्ट नमस्ते चाहिँ गरिदिनु होला हृदयले। भाइले नमस्ते, सबैले नमस्ते गर्नु। भाइ यति सानो उमेर रहेछ अहिले, कति उमेर भयो भाइको अहिले?
18 साल।
18 वर्ष मात्रै, अहिले मात्रै 18 साल, 18 सालमै किडनी भएको छ। अनि म एउटा रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूलाई, सबैजनाले एकपल्ट आफ्नो खानापिनामा ध्यान दिनु होला। एकदम धेरै आजकल किडनीको यो समस्या धेरै हुँदैछ, तपाईँहरूले पनि आफ्नो आफ्नो ख्याल राख्नु होला। त हुन्छ लु, सबैजना मिलेर भाइलाई अलिक मद्दत गरिदिनु होला। धन्यवाद छ सबैजना।